मेन चाहिँ हामीले क्लास 9 देखि क्लास 12 सम्म चाहिँ विद्यार्थीहरूलाई चाहिँ फ्री स्कुलबाट आएको खण्डमा चाहिँ फ्री अफ कस्ट इन्ट्री दिएका छौँ हैन, निःशुल्क चाहिँ छ। त्यसबाट चाहिँ 2 लाखभन्दा बढी विद्यार्थीले चाहिँ निःशुल्क हेरिसकेका छन् एभिएसन म्युजियम। मेन चाहिँ त नेपाल एयरलाइन्ससँग जहाज नहुनु हो, राम्रो जहाज नहुनु हो होइन। अब अहिले चाहिँ एयरबस 330 320 आएको छ, त्यस हिसाबले चाहिँ पाइलटहरू चाहिँ एयरबस 320मा चाहिँ पाइलटहरू छन्। तर चाहिँ सुविधा पनि नभए हुनाले चाहिँ नेपालको जो अरू डोमेस्टिक एयरलाइन्सहरू छन्, जस्तै बुद्ध एयर छ, यति एयर छ, समिट एयर छ, कैयौँ एयरलाइन्सहरू छन्, ती पाइलटहरू पनि नेपाल एयरलाइन्समा जान रुचाइरहेका छैनन्। हामीहरू चाहिँ जुन बेलामा चाहिँ काम खोजिरहेको थियौँ त्यो बेलामा चाहिँ काम पाएनौँ र अहिले चाहिँ उतातिर गइसकेपछि फेरि कस्तो हुन्छ भने चाहिँ उतातिर छोडेर आएर फेरि यतातिर चाहिँ कसैले लिएन या चाहिँ लिइसकेपछि पनि 2-4 महिनामै फेरि निष्कासन गर्यो या चाहिँ उडाउन दिएन भनेपछि चाहिँ समस्या देख्ने भएर पनि कैयौँ नेपाली पाइलटहरू चाहिँ फर्कन चाहिँ नचाहेको हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म प्रयास श्रेष्ठ, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल आज टिभी। सधैँ चाहिँ फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज हामीले तपाईँहरूलाई विशेष नयाँ विषयवस्तुतर्फ प्रवेश गराउँदैछौँ। आज हामीसँग हुनुहुन्छ एभिएसन म्युजियमका कार्यकारी निर्देशक सिइओ वरिष्ठ क्याप्टेन वेद उप्रेती। स्वागत छ नेपाल आजमा सर।
Thank you, धन्यवाद।
तपाईँको नाम धेरैले सुनेका छन्, धेरैले चिनेका पनि छन्। त्योभन्दा बढी तपाईँले स्थापना गर्नुभएको एभिएसन म्युजियमलाई चिनेका छन्। कुराकानी गरौँ त्यसैबाट, एभिएसन म्युजियमबाटै।
हस्, हजुर।
तपाईँले एभिएसन म्युजियम सुरुवात कसरी गर्नुभयो, यसको अवधारणा कहाँ ल्याउनुभयो सर?
मेन चाहिँ अब म घुमिरहेको थिएँ होइन, ट्राभलिङ अनि फोटोग्राफी, त्यो दुईवटा चिज भइसकेपछि चाहिँ फोटो ग्यालरी राख्नुपर्छ भन्ने चाहिँ एउटा सोच थियो सुरुबाटै। त्यही बेलामा कस्मिक एयरको ग्राउन्डेड भएको फकर 100 जहाज त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा देखेपछि त्यसलाई चाहिँ धनगढी, सुदूरपश्चिमको धनगढीमा चाहिँ लगेर एउटा चाहिँ टुरिस्ट डेस्टिनेसन बनाउने प्लस फोटो ग्यालरी राख्ने भन्ने सोच आयो सुरुमा। पछि त्यसलाई चाहिँ हामीले एयरक्राफ्ट म्युजियम प्लस फोटो ग्यालरीका रूपमा चाहिँ परिणत गऱ्यौँ। त्यहाँबाट चाहिँ यो एभिएसन म्युजियमको खासमा जन्म भएको हो।
जस्तो नेपालमा कुनै पनि काम गर्दाखेरि सरकारी प्रक्रिया चाहिँ झन्झटिलो हुन्छ भन्ने गरिन्छ। तपाईँले म्युजियम सञ्चालन गर्न गइराख्नु हुँदाखेरि त्यो झन्झटको सामना गर्नु पर्यो कि परेन?
धेरै झन्झटिलो छ, प्लस अहिले पनि कैयौँ झन्झटहरू छन्, तर धेरैले सहयोग पनि गरेका छन् होइन। सिभिल एभिएसन अथोरिटी अफ नेपालले साँच्चीकै सहयोग गरेको छ र जोइन्ट भेन्चरको रूपमा काठमाडौँको चाहिँ जोइन्ट भेन्चरको रूपमा आएको हो सिभिल एभिएसन अथोरिटी नेपाल र वेद उप्रेती ट्रस्ट। तर धनगढीको एयरक्राफ्ट म्युजियम चाहिँ हाम्रो आफ्नै हो, त्यहाँ चाहिँ कसैसँग सहकार्य गरेको छैन। अब सहकार्य नगर्दाखेरिमा चाहिँ सजिलो हुन्छ एक किसिमले, कैयौँ यो सरकारी झमेलाहरू चाहिँ हुँदैन। तर सहकार्य गर्दाको फाइदा चाहिँ सबै मिलेर गर्दा झन् राम्रो हुन्छ भन्ने चाहिँ एउटा चाहिँ कुरा हुन्छ। त्यस हिसाबले चाहिँ दुइटैको फाइदा छ, बेफाइदा छ, तर नेपालमा जे होस् गाह्रो भए पनि सजिलो पनि छ।
जस्तो एभिएसन म्युजियम घुम्दाखेरि अथवा चाहिँ भिजिट गर्दाखेरि शुल्क तिर्नुपर्ने हुन्छ, त्यो तपाईँको ट्रस्टको नाममा छ। खर्च आएको उपयोग चाहिँ कसरी गरिराख्नु भएको छ, त्यसको महत्त्व के छ सर?
मेन चाहिँ हामीले क्लास 9 देखि क्लास 12 सम्म चाहिँ विद्यार्थीहरूलाई चाहिँ फ्री स्कुलबाट आएको खण्डमा चाहिँ फ्री अफ कस्ट इन्ट्री दिएका छौँ होइन, निःशुल्क चाहिँ छ। त्यसबाट चाहिँ 2 लाखभन्दा बढी विद्यार्थीले चाहिँ निःशुल्क हेरिसकेका छन् एभिएसन म्युजियम। अब यसको मेन उद्देश्य चाहिँ विद्यार्थीहरूलाई चाहिँ मोटिभेट गर्नु हो, आफ्नो चाहिँ एजुकेसनल क्यारियरमा आफ्नो पछि के बन्ने भन्नेमा चाहिँ एउटा चाहिँ मोटिभेट गर्नु हो। त्यसैले पनि हामीले क्लास 9 देखि क्लास 12 चाहिँ फ्री गरेको हो होइन, त्यो चाहिँ जोइन्ट भेन्चरको उसमा। अब यसबाट चाहिँ आएको खर्चले बडा मुस्किलले चाहिँ हामीले चाहिँ डे टु डे काम गर्न भइरहेको छौँ, किनभने चाहिँ यसबाट चाहिँ सिभिल एभिएसन अथोरिटीलाई जोइन्ट भेन्चर भए पनि फाइदा स्वरूप उनीहरूलाई चाहिँ 3,60,000 मन्थली प्लस त्यसपछि 15% ट्याक्स सिभिल एभिएसन अथोरिटीलाई, त्यसपछि 13% भ्याट भइहाल्यो। त्यसैले चाहिँ धेरै कम मात्रामा हामीले चाहिँ त्यो खर्चलाई खास उपयोग गर्न सकेका छौँ र यो अझै बन्ने प्रक्रियामा हामीले चाहिँ कैयौँ चिजहरू चाहिँ प्रत्येक महिना जोडिरहेछौँ, किनभने चाहिँ त्यसलाई चाहिँ एभिएसन म्युजियमलाई एउटा आकर्षक टुरिज्म सेन्टरको रूपमा चाहिँ डेभलप गर्न खोजिरहेको हुनाले त्यो आएको शुल्कबाट चाहिँ हामीले एभिएसन म्युजियममै लगानी गरिरहेछौँ।
खासमा यो एभिएसन म्युजियमको उद्देश्य चाहिँ के राखेर स्थापना गर्नुभएको हो र यसको फाइदा के के छ त? यो कसलाई फाइदा हुन्छ यसको?
त्यो अघि मैले भने मोटिभेट विद्यार्थीहरूलाई चाहिँ मेन चाहिँ अब आउने पुस्तालाई चाहिँ मोटिभेट गर्नु हो। अहिले चाहिँ कस्तो छ भने चाहिँ संसारभरि पाइलटहरू एकदमै कम, एभिएसन फिल्डतिर चाहिँ टेक्निसियनहरू एकदमै कम, जसरी चाहिँ नेपाल एयरलाइन्स नै अहिले पाइलट नभएर चाहिँ प्लेनहरू उडिरहेको छैनन्। संसारभरि लाखौँ पाइलटको चाहिँ जरुरत छ। त्यसैले इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले चाहिँ एनग्याप भनेको नेक्स्ट जेनेरेसन एभिएसन प्रोफेसनल लागू गरेको छ संसारभरि। त्यसकै मातहतमा इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको छाता अर्गनाइजेसन भयो। त्यसको चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपालले एनग्याप नेक्स्ट जेनेरेसन एभिएसन प्रोफेसनललाई सघाउ गर्ने हिसाबले केही न केही यस्ता कामहरू गर्नु पर्थ्यो। र हामीले चाहिँ जब टर्किस एयरलाइन्स अनफर्चुनेटली भनौँ या फर्चुनेटली भनौँ, त्यो चाहिँ जब ग्राउन्डेड हुन पुग्यो, त्यसपछि हामीले चाहिँ म्युजियम बनाउने भनेर चाहिँ वेदोपति ट्रस्टले चाहिँ हामीले चाहिँ लियौँ टर्किस एयरलाइन्ससँग। त्यही बेलामा सिभिल एभिएसन अथोरिटी अफ नेपाल पनि नेक्स्ट जेनेरेसन प्रोफेसनल एभिएसन प्रोफेसनलको लागि चाहिँ हेरिरहेको थियो होइन। त्यस हिसाबले चाहिँ विद्यार्थीहरूले चाहिँ मोटिभेट गर्नु नम्बर 1। नम्बर 2, अब मोटिभेट गरिसकेपछि चाहिँ त्यहाँ एउटा टुरिज्म डेस्टिनेसन पनि बनेको छ होइन। नम्बर 3, सानो नानीहरूलाई चाहिँ जहाज सम्बन्धी एउटा चाहिँ उनीहरूको चाहिँ कमलो दिमागमा जहाज कस्तो हुँदो रहेछ, हामीले पनि केही गर्नुपर्दो रहेछ र अगाडि गएर चाहिँ हामीले चाहिँ एउटा एक्टिभ सिटिजन बन्न सक्नुपर्छ भनेर चाहिँ त्यो पनि एउटा मेसेज जान्छ होइन। अनि जो चाहिँ एडल्ट छन्, एकदमै सक्सेसफुल मान्छेहरू, धनी मान्छेहरू, उनीहरूले पनि आफ्नो समाजको लागि केही न केही एभिएसन म्युजियम बनाउनु पर्दैन, केही न केही चाहिँ सोसाइटीको लागि चाहिँ गर्नुपर्छ भन्ने मेसेज चाहिँ दिएको छ। मैले चाहिँ त्यहाँ भेट्छु कैयौँ डाक्टर साहबहरू चाहिँ आएर चाहिँ हामीले चाहिँ मेडिसिन फिल्डमा के गर्न सक्छौँ त भन्ने चाहिँ ती क्वेसनहरू चाहिँ गरेर आएको देखेँ कि मैले। त्यसबाट चाहिँ त्यसले एउटा त्यो मेसेज पनि जान्छ। बेसिकली मेन चाहिँ विद्यार्थीहरूलाई चाहिँ मोटिभेट र एउटा नयाँ टुरिज्म डेस्टिनेसन बनाउनु हो।
जस्तो तपाईँले धेरै देशहरू घुमिसक्नु भएको छ, यस्तो खालको एभिएसन म्युजियमको अवधारणा चाहिँ यस्तो प्र्याक्टिस चाहिँ कति देशमा भएको, कहाँ कहाँ पाउनु भएको छ अहिलेसम्म?
हजुर, अब एभिएसन म्युजियम त धेरै देशमा छन् होइन, तर उनीहरूले चाहिँ बिल्डिङ बनाएर त्यो भित्र चाहिँ जहाजहरू राखेर अब गभर्मेन्टले नै स्टार्ट गरेको छ। अमेरिकामा कैयौँ म्युजियमहरू छन्, वासिङटन डिसीमै छ होइन, स्पेस म्युजियम एकदमै राम्रो छ, त्यो त करोडौँ डलर खर्च भएको छ होइन। तर यसको चाहिँ प्लस पोइन्ट के हो भने चाहिँ यो एयरबस 330मा जहाजभित्रै भएको म्युजियम कुनै पनि ठाउँमा छैन। किन भनेपछि यो चाहिँ 8 वर्ष 8 महिना मात्रै पुरानो जहाज हो, नम्बर 1। नम्बर 2, एयरबस 330 आफैमा चाहिँ न्यू टेक्नोलोजीमा बनेको चाहिँ जहाज हो। त्यसैले चाहिँ कुनै पनि देशले यति महँगो जहाज म्युजियम बनाउन सक्दैन। त्यस हिसाबले चाहिँ एयरबस 330 भित्र भएको एभिएसन म्युजियम यो संसारकै फर्स्ट म्युजियम हो एयरबस 330 भित्र। अब फकर 100 भित्र त हाम्रो धनगढीमा पनि छ होइन, तर एयरबस 330 भित्र भएको चाहिँ संसारमा कुनै पनि ठाउँमा छैन। अहिले गुगल छ, गुगलमा सर्च गर्दा सजिलैसँग पत्ता लगाउन सकिन्छ।
अब अलिकता प्रसङ्ग बदलौँ, तपाईँ इन्डोनेसियाको जुन एयरलाइन्समा काम गर्दै हुनुहुन्छ अहिले, अब नेपालमा भने नेपाल वायुसेवा निगमले पाइलट नपाएर त्यति घाममा चाहिँ तताएर राखेको भन्ने प्रसङ्ग अहिले पनि तपाईँले भनिसक्नु भएको छ।
हजुर,
कस्तो लाग्छ यस्तो अवस्था देख्दा जुन बाहिरी एयरलाइन्सहरूमा चाहिँ चाप हुने, नेपाली एयरलाइन्स चाहिँ सुकेर बस्ने, पाइलटै नपाउने, के छ यसको समस्या के हो यो?
अब मेन चाहिँ त नेपाल एयरलाइन्ससँग जहाज नहुनु हो, राम्रो जहाज नहुनु हो होइन। अब अहिले चाहिँ एयरबस 330 320 आएको छ, त्यस हिसाबले चाहिँ पाइलटहरू चाहिँ एयरबस 320मा चाहिँ पाइलटहरू छन्। तर चाहिँ सुविधा पनि नभए हुनाले चाहिँ नेपालको जो अरू डोमेस्टिक एयरलाइन्सहरू छन्, जस्तै बुद्ध एयर छ, यति एयर छ, समिट एयर छ, कैयौँ एयरलाइन्सहरू छन्, ती पाइलटहरू पनि नेपाल एयरलाइन्समा जान रुचाइरहेका छैनन्। त्यसको एउटै कारण के हो भने चाहिँ सुविधा चाहिँ अरू ठाउँभन्दा कम हुनु हो होइन। अब जहाँसम्म हामीहरूको कुरा छ, हामीहरू चाहिँ नेकन एयर बन्द भएपछि चाहिँ यहाँ 6 महिनासम्म बेरोजगार भएर बसेका थियौँ। नेकन एयरको सबै पाइलटहरू त्यो बेलामा चाहिँ रोजगारी थिएन र त्यसपछि चाहिँ हामी चाहिँ इन्डियामा 2004मा चाहिँ इन्डियाको डेकन एयर पछि किङफिसर एयरलाइन्समा उड्न गयौँ। र त्यो अब यसको कारण चाहिँ मेन चाहिँ नेपाल एयरलाइन्सले समयमै डिसिजन गर्न नसक्नु हो नयाँ जहाजको लागि होइन, त्यो चाहिँ मेन कारक हो।
जस्तो नेपालमा निजी र सरकारी एयरलाइन्सहरू छन्, निजी एयरलाइन्सहरूले प्रगति गरेका छन् होइन। जस्तो नेपाल वायुसेवा निगमले चाहिँ चिना जहाजबाटै एक वर्षमा 61 करोड चाहिँ नोक्सानी बेहोरेको अवस्था छ। यस्तो अवस्था चाहिँ कसरी आयो? यसमा चाहिँ के सरकार जिम्मेवार नभएरै हो त?
त्यो चिनिया जहाजको चाहिँ MA-60 जुन जहाज छ, मैले चाहिँ हिमाल खबर पत्रिकामा चाहिँ एउटा ठुलो आर्टिकल पनि लेखेको थिएँ। त्यो जहाज यहाँको लागि चाहिँ खास सुटेबल थिएन होइन। त्यो खासमा सुरुमा चाहिँ नेपाल आर्मीले ल्याएको चाहिँ जहाज हो होइन।
त्यसैले चाहिँ त्यति सुटेबल थिएन, संसारभरि फेलियर भएको थियो। अब खसिहाल्ने होइन, अनसेफ पनि छैन होइन, त्यो चाहिँ अनसेफ भनेर चाहिँ उड्नुहुन्न भनेको होइन, तर चाहिँ यदि त्योभन्दा चाहिँ राम्रो जहाज ल्याएको भए बढी मान्छेहरू आकर्षित हुन्थे, बढी पाइलटहरू आकर्षित हुन्थे होइन। अब जहाज अहिलेको चाहिँ टेक्नोलोजी राम्रो हुनु पऱ्यो नि, अहिले चाहिँ प्रत्येक वर्ष टेक्नोलोजी नयाँ टेक्नोलोजीमा गइरहेको हुन्छौँ। त्यसैले चाहिँ त्यो चोइस चाहिँ त्यो गलत थियो खासमा चाइनिज जहाज ल्याउनु, किनभने चाइनिज आफैले चाहिँ एयरबस 320 फ्रान्सबाट बोइङ जहाजहरू ल्याएर उडाइरहेछ होइन। त्यसैले चाहिँ चाइनिजहरू चाहिँ माथि आइरहेछन्, तर उनीहरू चाहिँ अझै पर्फेक्ट त्यति पुगिसकेका छैनन् एभिएसन फिल्डमा। त्यस हिसाबले चाहिँ त्यो MA60 यहाँ उडाउनु चाहिँ खासमा चाहिँ त्यो चाहिँ गलत डिसिजन थियो त्यो बेलामा। तर अब चाहिँ आएर 320, 330 जुन चाहिँ ल्याएको छ त्यो नेपाल एयरलाइन्सको एउटा प्लस पोइन्ट हो। राम्रो गरिरहेछ, मान्छेहरू चाहिँ पुरा प्याक छ सिटहरू। त्यस हिसाबले चाहिँ आउँदा दिनमा चाहिँ राम्रो गर्ला जस्तो मलाई लागेको छ।
जस्तो नेपाली आकाश चाहिँ एउटा हवाई क्षेत्रको लागि होइन, हवाई उडानको लागि त्यति सुरक्षित छैन भन्ने खालको त्यो सुनिन्छ, जुन युरोपियन युनियनहरूले त असुरक्षित भनेर कालो सूचीमै राखेको छ। तपाईँलाई के लाग्छ, एउटा पाइलटको हिसाबमा तपाईँले उडाइराख्नु भएको छ, तपाईँलाई नेपाली आकाश कस्तो लाग्छ, सुरक्षित या असुरक्षित?
मलाई सुरक्षित लाग्छ होइन, सेफ छ, आकाश कहिले पनि असुरक्षित हुँदैन। मेन चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन जुन चाहिँ सादा सङ्गठन हो, त्यसले चाहिँ यसलाई चाहिँ अहिले कालो सूचीबाट हटाएको छ, त्यसले चाहिँ सेफ भनेको छ यसको मतलब। तर पाइलट एरर चाहिँ भएका छन्, दुर्घटना चाहिँ भएका छन्। अब त्यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ हटाउन सक्नुपर्छ। मेन चाहिँ पाइलट एरर चाहिँ म्याक्सिमम् पाइलट एरर भएको छन् होइन। पाइलट एरर के कति कारणले भए, स्ट्रेसले भए, फटिकले भए, या चाहिँ ट्रेनिङ कम भयो, ती कुराहरू चाहिँ, या चाहिँ मोटिभेसन भएन, ती कुराहरू चाहिँ म्याक्सिमम् क्र्यासहरू चाहिँ 90%भन्दा बढी क्र्यासहरू चाहिँ पाइलट एररको कारण भएको छन् गएका चाहिँ 5-7 वर्षमा। त्यसैले चाहिँ नेपाल आकाश सुरक्षित छ होइन, डराउनु पर्ने केही पनि छैन। एभिएसन आफैमा ट्रान्सपोर्ट, रोड ट्रान्सपोर्टभन्दा 5 टाइम्स बढी सेफ छ, बढी सुरक्षित छ होइन। म पनि जहिले पनि चाहिँ असुरक्षित भए म यहाँ उड्दै उड्दैन थिएँ, जहिले पनि म धनगढी प्लेनमा गइरहेको छु, जहिले पनि म प्लेनमा उडिरहेको हुन्छु होइन। म आफै प्रत्येक दिन 7 देखि 8 घन्टा उडिरहेको हुन्छु होइन। आकाश एकदमै सुरक्षित छ, तर यसलाई चाहिँ अझ इम्प्रुभमेन्ट चाहिँ गर्न चाहिँ हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ।
जस्तो यो इन्टरनेसनल उडान जुन अन्तर्राष्ट्रिय उडान र नेसनल उडान जुन डोमेस्टिक उडानमा चाहिँ के फरक छ, के फरक पाउनुहुन्छ तपाईँ एउटा पाइलट आफैले उडाएर अनुभव लिइराख्नु भएको मान्छेको हैसियतले?
अब बाहिरतिर चाहिँ instrument landing system, radar vector बढी हुन्छ होइन। इन्टरनेसनलमा चाहिँ, इन्टरनेसनल भनौँ न, जसरी चाहिँ अब बाली ठुल्ठुलो एयरपोर्टहरूमा चाहिँ दिल्लीमा भनौँ, बम्बई, कलकत्ता, बेङ्गलोर, हैदराबाद, अब यिनीहरूमा चाहिँ रडार भेक्टर, रडारले चाहिँ कन्ट्रोल गर्छ पाइलटहरूलाई, देखिरहेको हुन्छ कता कता उडिरहेछ भनेर। अनि इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम त्यो फेसिलिटीहरू चाहिँ राम्रो भयो होइन। त्यसैले चाहिँ उनीहरू चाहिँ सबै अब हामी कहाँ के छ, एयरपोर्ट नै धेरै असजिला एयरपोर्ट छन्। लुक्ला आफैमा संसारको सबैभन्दा डरलाग्दो, सबैभन्दा डेन्जरस, मोस्ट डेन्जरस एयरपोर्ट माथि पर्छ, एयरपोर्टमा पर्छ होइन।
डेन्जर,
कैयौँ जेटको बोइङको पाइलटहरू मैले देखाएको छु, उनीहरू चाहिँ खुट्टा काम्छ लुक्लाको नाउँ सुनेपछि। लुक्ला त्यति
संसारकै 10औं नम्बरमा चाहिँ डेन्जर।
10 नम्बर 1मा हो खासमा, 10 टप 10 क्रिटिकल एयरपोर्ट मध्येको एक भन्छ कसैले, कसैले चाहिँ नम्बर 1 टप 10को चाहिँ नम्बर 1 क्रिटिकल एयरपोर्ट हो। त्यसैले चाहिँ हाम्रा एयरपोर्टहरू त्यति सजिला छैनन् होइन। त्यसैले चाहिँ नेपाली पाइलटहरू पनि धेरै राम्रा छन् ह्यान्डलिङमा, तर चाहिँ सधैँ उड्दा ती मिस्टेकहरू भएको छन्। तर ती मिस्टेक पनि अबका दिनमा चाहिँ नहुन दिन ट्रेनिङ, रेस्ट पिरियड बढी र कैयौँ ट्रेनिङ, ताजगी ट्रेनिङहरू चाहिँ दियौँ भनेपछि चाहिँ हामी चाँडै नै आकाश सबैले चाहिँ सुरक्षित भन्छ होला जस्तो लाग्छ मलाई।
जस्तो प्लेन तपाईँले उडान भरिराख्दाखेरि तपाईँ ककपिटमा बस्दाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई चाहिँ त्यो यात्रुहरूको एउटा चाहिँ प्रतिनिधित्व भएर उडाइराख्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ त्यो क्षण?
अहिले त खासै त्यति हुँदैन होइन। अहिले चाहिँ कस्तो नर्मल जस्तो लाग्छ। अहिलेको लेटेस्ट टेक्नोलोजीमा अटो पाइलट सिस्टम छ। अटो पाइलट सिस्टममा चाहिँ टेकअप गर्ने बित्तिकै 400-500 फिट पछि अटो पाइलट सेट गर्छ। अनि त्यसपछि पाइलटले खासै केही गर्नुपर्ने हुँदैन, तर मोनिटरिङ चाहिँ गरिराख्छ होइन। अनि कुराकानीहरू गरिराख्छन्। खास गरेर चाहिँ 10,000 फिट पछि चाहिँ अरू कुराहरू पनि गर्न सक्छ र डिसेन्ड गरिसकेपछि चाहिँ कैयौँ जहाँ चाहिँ radar vector, instrument landing system छ, तलबाट रडारले नै हेडिङ दिइरहेको हुन्छ र चाहिँ एप्रोचमा हामी 400-500 फिटमा, 800 फिटमा गएर चाहिँ अटो पाइलट डिस्कनेक्ट गरेर ल्यान्ड गर्ने हो। त्यसैले चाहिँ त्यस्तो चाहिँ एकदमै कन्ट्रोल गरेर राख्नुपर्ने, समातेर राख्नुपर्ने त्यस्तो चाहिँ फिल हुँदैन। अनि सधैँ 7-8 घन्टा उड्ने भएपछि चाहिँ त्यति खासै एकदमै एक्साइटिङ हुनुपर्ने जरुरत पनि हुँदैन।
जस्तो प्लेन उडिराख्दाखेरि कस्तो खालकोमा चाहिँ समस्या आउँछ, प्राविधिक समस्याहरू आउन सक्छ, त्यसको चुनौतीहरू के केमा हुन्छ त्यस्तो
मेन चाहिँ प्राविधिक समस्या अहिले चाहिँ धेरै कम हुन्छ। मेन समस्या भनेको चाहिँ वेदर हो। अहिलेको चाहिँ प्रत्येकचोटि चाहिँ ल्यान्ड गर्ने बेलामा, टेकअप गर्ने बेलामा या चाहिँ इन रुटमा वेदरको कारणले चाहिँ विभिन्न चुनौतीहरू चाहिँ आइरहेको हुन्छन्।
भनेपछि अरू बेलामा त्यस्तो सामान्य प्राविधिक समस्या आउँदैन, जब मौसम बिग्रियो भने चाहिँ त्यो उडान भर्नलाई समस्या पर्छ।
जनरली प्राविधिक समस्या त मौसमसँग त्यति कनेक्सन भएन। मौसमले चाहिँ अप्ठ्यारो पार्न सक्छ र क्रिटिकल एयरपोर्टहरू, अब अप्ठ्यारो एयरपोर्टमा जाने बेलामा चाहिँ समस्या पर्न सक्छ होइन। म्याक्सिमम् क्र्यासहरू चाहिँ खास गरी टेकअप र ल्यान्डिङमा आउने गर्छन् होइन। त्यस हिसाबले चाहिँ अहिलेको उसमा चाहिँ टेक्निकलभन्दा पनि बढी चाहिँ वेदर, पाइलटको चाहिँ पर्फर्मेन्समा चाहिँ मेन समस्या देखिरहेको छन् कि।
तपाईँ अब पाइलट सेक्टर जुन क्षेत्रमा हवाई क्षेत्रमा आउनुभएको छ, कसरी आउनुभयो यो क्षेत्रमा? तपाईँको आफ्नै हबी एउटा रुचि थियो अथवा कसैले चाहिँ अभिभावकले चाहिँ?
रुचि त सुरुमा चाहिँ थिएन होइन। खासमा सुरुमा चाहिँ इन्जिनियर बन्ने हो रुचि चाहिँ, तर इन्जिनियर बन्न नसकेपछि चाहिँ सुरुमै आउने बित्तिकै स्कलरसिप पाएन होइन। त्यो बेलामा चाहिँ स्कलरसिपहरू हुन्थ्यो। स्कलरसिप नपाएपछि चाहिँ आर्मीमा गएर चाहिँ इन्जिनियर बन्नुपर्छ भन्ने चाहिँ सोचले आर्मी जोइन गरेको 2040 सालमा। पछि चाहिँ आर्मीबाटै पाइलट पढ्न गएँ र चाहिँ विभिन्न चरण पार गर्दै अहिलेसम्मको यात्रा गरिरहेको छु।
अहिलेसम्म कतिवटा देशहरूमा तपाईँले उडान भरिसक्नु भएको छ?
अब खास गरी मेन चाहिँ उडान त अब नेपालमा उडियो, इन्डियामा प्लस इन्डोनेसियामा, र फेरि फ्लाइट गर्ने बेलामा चाहिँ मलेसिया, सिङ्गापुर, थाइल्यान्ड अनि यता ओमान अनि ग्रिस, फ्रान्स र अमेरिकामा चाहिँ ट्रेनिङ चाहिँ 30-40 घन्टा जति चाहिँ अमेरिकामा चाहिँ उडेँ होइन। बेसिकली चाहिँ यति हो। अहिले खास गरी चाहिँ नेपाल, इन्डिया र इन्डोनेसिया।
अब अलिकता यो उडान क्षेत्रलाई चाहिँ अलिक पर्यटन क्षेत्रतर्फ लैजाउँ। पर्यटन विकासको कुरा नेपालमा सधैँ खुबै चलिरहेको हुन्छ, तर अरू देशबाट चाहिँ नेपालमा आउँदाखेरि चाहिँ यो हवाई टिकट जुन शुल्क चाहिँ बढी लिइन्छ भन्ने सुनिन्छ। यस्तो छ हाम्रो देशमा चाहिँ आउने पर्यटकहरूलाई चर्कै शुल्क लिने गरिएको छ त?
त्यो चाहिँ छ, किनभने चाहिँ हामी कहाँ मिनिमम फ्लाइटहरू छन् होइन, त्यस कारणले चाहिँ बढी कम्पिटिसन छैन। त्यसैले चाहिँ अब यसमा चाहिँ अब एयरपोर्ट नयाँ चाहिँ हाम्रो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नै कालोपत्रे राम्ररी चाहिँ भइरहेछ, ट्याक्सी वे बनिरहेछ, बढी पार्किङ वेहरू बनिरहेछन्। त्यसैले चाहिँ पछि चाहिँ बढी एयरलाइन्सले उड्ने बित्तिकै शुल्क घट्छ होइन। तर अहिलेको उसमा चाहिँ एयरलाइन्स कम हुने बित्तिकै अहिले दिल्लीकै फ्लाइटमा चाहिँ कति महँगो चाहिँ शुल्क चाहिँ लिइरहेछ। त्यो कारण के हो भने चाहिँ राति चाहिँ फ्लाइट हुँदैन, प्लस पहिला चाहिँ भए पनि मिनिमम फ्लाइटहरू हुन्थे होइन। त्यसैले अब यो चाहिँ 1-2 महिनामा चाहिँ सकिएपछि चाहिँ पछि चाहिँ अझ बेटर होला जस्तो मलाई लाग्छ। तर अरू ठाउँभन्दा नेपालमा चाहिँ शुल्क चाहिँ बढी नै हो।
अब तपाईँले अब अहिले पनि भनिसक्नु भएको छ, यो आइ पनि सकेको छ।
सरी,
जस्तो तपाईँ अब स्वदेशी एयरलाइन्स छाडेर चाहिँ विदेशी एयरलाइन्स चलाइराख्नु भएको छ, तपाईँ आकर्षित विदेशतिर हुनुहुन्छ होइन, विदेशी एयरलाइन्सतर्फ। यो तपाईँलाई अलिकति लाग्दैन देशको एयरलाइन्सको अवस्था यस्तो छ, विदेशी एयरलाइन्स चलाइरहेको छु?
खासमा चाहिँ अब यही कुरालाई चाहिँ भन्ने हो भने चाहिँ हामी कहाँ अहिले पनि पाइलटहरू बेरोजगार छन्। अहिले चाहिँ एकजना क्याप्टेन कुमार पाण्डे हुनुहुन्छ, मेरो साथी। उहाँ चाहिँ जेट एयरवेजमा उड्नुहुन्थ्यो, पहिला नेकन एयरमा उड्नुभयो, किङफिसर एयरलाइन्समा उड्नुभयो, एक्सपिरियन्स क्याप्टेन हुनुहुन्छ, अहिले यहीँ काठमाडौँमै हुनुहुन्छ। उहाँले नोकरी पाएको छैन। अब उताबाट आएर चाहिँ नोकरी नै पाउनुपर्छ भन्ने छैन। तपाईँ उहाँलाई बोलाएर इन्टरभ्यू लिन सक्नुहुन्छ होइन। त्यसैले चाहिँ बाहिर चाहिँ काम गर्दैमा यहाँ चाहिँ पाउनुपर्छ भन्ने छैन होइन। जनरली बेसिकली ती कुराहरू हुन्। प्लस हामीहरू चाहिँ जुन बेलामा चाहिँ काम खोजिरहेको थियौँ त्यो बेलामा चाहिँ काम पाएनौँ र अहिले चाहिँ उतातिर गइसकेपछि फेरि कस्तो हुन्छ भने चाहिँ उतातिर छोडेर आएर फेरि यतातिर चाहिँ कसैले लिएन या चाहिँ लिइसकेपछि पनि 2-4 महिनामै फेरि निष्कासन गर्यो या चाहिँ उडाउन दिएन भनेपछि चाहिँ समस्या देख्ने भएर पनि कैयौँ नेपाली पाइलटहरू चाहिँ फर्कन चाहिँ नचाहेको हो। तर चाहिँ फर्किरहेछन्। म पनि भोलिको दिनमा चाहिँ काम पायो भने चाहिँ फर्किन्छु होइन। त्यो चाहिँ बेसिकली सबैले चाहिँ सबैको चाहिँ नेपालमै बस्न मन पराउँछन् सबैले। तर चाहिँ मेरो के छ भने चाहिँ म एक महिना बाहिर बस्छु, एक महिना भित्र बस्छु। त्यही एक महिनामा त्यही भाइले भनेकै क्वेसन मैले चाहिँ आफैलाई सोधेको हो कि खासमा चाहिँ मैले चाहिँ देशको लागि के गर्छु त आँखीमा सधैँ बाहिर उड्ने हो भने चाहिँ त्यसकै लागि पनि त्यो एभिएसन म्युजियम, एयरक्राफ्ट म्युजियम अहिले त्यहाँ धनगढीमा चाहिँ महेन्द्रमा चाहिँ अर्को ups and down 3D museum अर्को चाहिँ खोल्दैछौँ। केही न केही चाहिँ आफ्नो सोसाइटी देशको लागि चाहिँ जहाँ काम गरे पनि दिन सक्नुपर्छ भन्ने उसले चाहिँ यो गरेको होइन।
जस्तो अब नेपाल एयरलाइन्स दिनदिनै डुब्दैछ, जस्तो हामीसँगै सुरुवात गरेका एयरलाइन्सहरू आज धेरै माथि गइसकेका छन् र नेपालको अवस्था चाहिँ झन् नाजुक हुँदै गइरहेको छ।
सयौँ जहाज
कर्मचारी तन्त्र पनि त्यसरी नै बिग्रिँदै जाने, एयरलाइन्सको नाफा पनि छैन घाटामा, अनि त्यसको उपलब्धि शून्य। अब यस्तो अवस्थामा तपाईँले चाहिँ अब एयरलाइन्स, नेपाली एयरलाइन्सलाई सुधार्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो पाइलटको हिसाबले र अनुभवको हिसाबले अथवा एयर क्षेत्रमै समर्पित हुनुभएको हिसाबले कसरी चाहिँ यसलाई तपाईँले बुझ्नुहुन्छ?
मेन चाहिँ जहाज थप्नुपर्छ होइन। दुईवटा एयरबस 330 चाहिँ धेरै कम जहाज हो, जहाज नै छैन खासमा नेपाल एयरलाइन्ससँग होइन। जहाज जबसम्म हामी थप्दैनौँ तबसम्म चाहिँ जति ठुला गफ गरे पनि केही हुनेवाला छैन। अहिले चाहिँ लायन एयरको कुरा गर्ने हो भने चाहिँ 250वटा एयरबस अर्डर गरेको छ। प्रत्येक महिना चाहिँ नयाँ नयाँ जहाजहरू आएर आउँछन्। ATR 72-600 जुन लेटेस्ट छ त्यो मात्रै 65वटा छ, 65 होइन। बोइङ जहाजहरू 737, 800, 900 सयौँ तिनीहरू छन्। प्रत्येक महिना दुईवटा तिनवटा चाहिँ नयाँ जहाजहरू आएर हुन्छन् होइन। त्यसैले चाहिँ अब नेपाल एयरलाइन्सले जतिसुकै अरू सुधार गरे पनि सुधार त गर्नु परिरहन्छ चाहिँ एभिएसनमा सधैँ सुधार गर्नुपर्छ, तर चाहिँ जहाजहरूको नम्बर चाहिँ बढाउनुपर्छ। एयरबस 320 छ भने चाहिँ दुई चार पाँचवटा अरू एयरबस 320, दुई तिनवटा अर्को एयरबस 330 त्यो ल्याएपछि मात्रै नेपाल एयरलाइन्सको फ्युचर छ, नत्र भने चाहिँ दुई चारवटा जहाजले कति नै फ्लाइटहरू गर्न सक्छ। अनि त्यसैले चाहिँ नयाँ जहाजहरू थप्नुपर्ने मेन एयरलाइन्सलाई यदि बचाउने हो र एयरलाइन्सलाई चाहिँ अझ चाहिँ अरू जस्तै चाहिँ थाई एयरलाइन्स सयौँ जहाजहरू छन् सँगसँगै आएको चाहिँ तपाईँले भन्नुभयो, सयौँ जहाजहरू चाहिँ उडिरहेछन् होइन। अब थाई एयरसँग पनि चारवटा मात्रै जहाज भएको भए कहाँ उड्न सक्थ्यो होइन। त्यसैले चाहिँ उडाउनलाई नै बढी जहाज चाहिन्छ। बढी जहाजलाई चाहिँ अब गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ, किनभने चाहिँ यो चाहिँ त नेसनल फ्ल्याग क्यारियर हो। नेसनल फ्ल्याग क्यारियर भनेपछि चाहिँ हामी सबैको गौरव पनि हो होइन। त्यसैले चाहिँ नेपाल सरकारले पनि नेपाल एयरलाइन्सलाई चाहिँ कसरी माथि लान सकिन्छ त्यो चाहिँ नेपाल सरकारले पनि ध्यान दिनुपर्छ र हामी सबैले पनि नेपाल एयरलाइन्सलाई चाहिँ सहयोग गर्नुपर्छ खासमा।
जस्तो बोइङ एयरलाइन्सहरू र साना एयरलाइन्सहरू चलाइराख्दाखेरि फरक के पाउनुहुन्छ त्यो दुइटामा?
अब त्यो साना जहाजहरू त त्यो त स्टल फिल्ड या आफ्नो डोमेस्टिक एयर सर्भिसको लागि भयो होइन। अब ठुला जहाजहरू चाहिँ इन्टरनेसनल सेक्टरमा उडाउनलाई भयो। त्यस हिसाबले चाहिँ हामीले चाहिँ ठुला जहाजहरूमा चाहिँ ठुला जहाजहरू पनि ल्याउनु पर्यो, साना जहाजहरू पनि राम्रा खालका मोडर्न जहाजहरू चाहिँ ल्याउनुपर्छ।
जस्तो अब तपाईँ यति 40 वर्ष लगभग यसै क्षेत्रमा जुन पाइलट पेसामै बिताइसक्नु भएको छ, अब केही समयपछि तपाईँ अब त्यो क्षेत्र छाडेर चाहिँ एउटा रिटायर्ड लाइफ जिउन सक्नुहुन्छ, त्यो जिउँदै हुनुहुन्छ। तपाईँ अब त्यो पेसा छाडिसकेपछि रिटायर्ड लाइफ कसरी बिताउनलाई चाहिँ तपाईँले चाहिँ एउटा योजना बनाइराख्नु भएको छ अहिले?
अहिले त खासै केही योजना छैन होइन, तर चाहिँ social work plus travelling, photography चाहिँ निरन्तर चलिरहनेछ। तर अहिले नै रिटायर्ड चाहिँ अझै मसँग चाहिँ 7-8 वर्ष बाँकी छन् होइन। त्यसैले चाहिँ रिटायर्ड पछि चाहिँ के प्लान गर्ने भन्ने चाहिँ प्लान चाहिँ छैन।
भनेपछि त्यतिखेरको प्लान चाहिँ अब समाजसेवा नै हुन्छ भन्ने तपाईँले अहिलेको।
त्यही समयको हिसाबले चाहिँ निश्चित हुन्छ, तर समाजसेवा चाहिँ चलिरहन्छ। समाजसेवा, ट्राभलिङ, फोटोग्राफी यिनीहरू चाहिँ सधैँ चलिरहने सोखहरू।
जस्तो तपाईँ एउटा विमान चालक पाइलट हुनुहुन्छ, एउटा आफैमा तपाईँ क्याप्टेन हुनुहुन्छ, कतिपय टाइममा तपाईँ बेरोजगार भएर बसे पनि भन्नुभयो। अब यो विमान चालक हुन खोज्ने अब आउने युवाहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ सल्लाह निर्देशन के दिनुहुन्छ तपाईँको पक्षबाट?
एकदमै ग्ल्यामरस एभिएसन भनेको ग्ल्यामरस सर्भिस हो होइन, अरू सर्भिस जस्तो होइन। तर यसको लागि चाहिँ टेक्निकली राम्रो दक्ष पनि हुनुपर्छ र मोटिभेसन हुनुपर्छ र हाम्रो हवाई सेवा असुरक्षित छैन, अनसेफ छैन। खासमा चाहिँ हामी चाहिँ एउटा चाहिँ मोटिभेसन भएर एउटा चाहिँ ड्रिम चाहिँ लिएर उनीहरूले चाहिँ यस क्षेत्रमा लाग्दाखेरिमा चाहिँ उनीहरूलाई चाहिँ धेरै फाइदा हुन्छ। फाइदा हुने भन्नाले एउटा राम्रो क्यारियर हो यो, अरूको कम्पेरिजनमा चाहिँ ग्ल्यामरस क्यारियर होइन। त्यस हिसाबले चाहिँ म सबै जो पनि चाहिँ इन्ट्रेस्टेड छन् उनीहरूले चाहिँ कुनै सबैले पाइलटै बन्नुपर्छ भन्ने छैन। त्यहाँ चाहिँ इन्जिनियरिङ डिपार्टमेन्ट छ, tower ATC air traffic controller छ, अनि अरू कैयौँ ग्राउन्ड स्टाफमा चाहिँ ग्राउन्ड उसमा छ, ग्राउन्ड सपोर्ट युनिटहरू छन्। अनि त्यसैले चाहिँ एभिएसनमा चाहिँ एभिएसन एउटा चाहिँ ग्ल्यामरस प्रोफेसन भएको हुनाले चाहिँ जो पनि इन्ट्रेस्टेड छ, कसैसँग पैसा होला कसैसँग नहोला, पैसा नभए पनि मान्छेहरू पाइलट बन्न सक्छन्। काम गरेर चाहिँ अमेरिकामा चाहिँ पाइलट काम गरेर आएर पाइलट बन्नेहरू चाहिँ कति छन् होइन। त्यसैले चाहिँ सबैको लागि यो पोसिबल छ, पाइलट प्लस इन्जिनियर एभिएसन फिल्डको लागि। र चाहिँ उनीहरू जो पनि इन्ट्रेस्टेड छन् म उहाँहरूलाई चाहिँ आफ्नो लक्ष्यमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सुझाव दिन्छु।
भनेपछि मजाले पाइलट सेक्टरमा आउनलाई मजाले चाहिँ प्र्याक्टिस लगाव एउटा पढेर एउटा दक्ष बनेर आउँदा बेस्ट हुन्छ, ताकि दसैँमा टिका लगाएर चाहिँ बाबुआमाले पाइलट बनोस् छोरा भनेर चाहिँ दिएको आशीर्वादले काम लाग्दैन।
हजुर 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 हजुर, काम लाग्दैन। हजुर, thank you,
धन्यवाद सर, यसरी हाम्रो स्टुडियोसम्म आएर हामीलाई तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि नेपाल आज तपाईँप्रति धेरै धेरै कृतज्ञ छु। धन्यवाद।
धन्यवाद सबैलाई चाहिँ धन्यवाद। Thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।